आर्थिक अनुशासन कायम गर्न नसकेपछि मधेश प्रदेश सरकारको बेरोजुको चाङ वर्षेनी बढ्दो छ। दोस्रो कार्यकालको आधा समय बितिसके पनि मधेश प्रदेश सरकारले स्थापना कालदेखिको बेरोजु रकम असुल उपर गर्ने खासै तदारुकता देखाएको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत मधेश प्रदेश सरकारको सबै मन्त्रालय, प्रदेश सभा तथा विभिन्न निकायमाथि आर्थिक वर्ष 2074-75 मा 16 करोड 46 लाखदेखि सुरु भएको बेरोजु दायित्व 2079-80 सम्म आइपुग्दा 7 अर्ब 83 करोड नाघेको छ। बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भन्दै 6 वर्षभित्र जम्मा बेरोजु मध्ये नियमित गर्नुपर्ने बेरोजु 5 अर्ब 25 करोड 38 लाख, पेस्की बेरोजु 1 अर्ब 99 करोड 14 लाख र असुल उपर गर्नुपर्ने 59 करोड 15 लाख 44 हजार छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार गएको वैशाख 10 गतेसम्म सो मध्ये 99 करोड 14 लाख 63 हजार असुल उपर भए पनि सुराकीको नाममा विभिन्न गृहमन्त्री, गृह राज्यमन्त्री र गृह सचिवले नियम विपरीत बुझेको 1 करोड भन्दा बढी रकम अझै फिर्ता भएको छैन। प्रदेशसभाको बैठकमा एमाले संसदीय दलका नेता समेत रहनुभएका मन्त्री यादवले यस्तो भने पनि वित्तीय अनुशासन कायम गराउने मुख्य जिम्मेवारी बोकेको सार्वजनिक लेखा समिति निरीह छ। प्रदेशसभा स्थापनाको 7 वर्ष बितिसके पनि आर्थिक व्यथितिलाई थितिमा ल्याउन समितिले कामै गर्न सकेको छैन।